बनाइदिनु भयो भने त्यो पठाइदिनु, परे पर्छ नपरे के भन्ने सन्तोष जनाउनु हो।
हो र? प्रदेश भने धरान मात्रै जस्तो देखियो क्या, हाम्रै मात्रै निवेदन छ तल, अरूको हेरेको छैन।
होइन, यहाँ त हजुरले चाहिँ सिफारिस गरिदिएपछि म
मैले बुझेँ हाम्रै मात्रै छ के अरे एक झोला निवेदन छ हाम्रो तल है।
होइन, अँ, फोटो बनाइदिनु न।
बसौँ न, के छ अरूको?
हुन्छ।
के अरे?
वृक्षारोपण सम्बन्धी।
अशेष वाउबाट अस्ति हामी सरलाई भेटेको पनि थियौँ।
अच्छा अच्छा, कहाँ भेट्यौँ हामी?
अनि वृक्ष यहीँ अफिसमै भेटेको थियो सर।
किन भेट्यौँ?
त्यतिखेर चाहिँ हामीले युजिङ ह्यान्डकर्चिफ भन्ने त्यो विषयमा लिएर आएको थियौँ नि सर।
ए अँ हो हो हो, ल याद आयो, अँ हो याद आयो।
अनि हाम्रो योजना अनुसार वृक्षारोपण गर्ने योजना थियो।
ठिक छ, रोपौँ।
त्यसैले अब अस्ति सरले चाहिँ पानी परेपछि रोपौँ भन्नुभएको थियो।
अब रोप्नुपर्छ,
हजुर, त्यसैले आउने हप्तातिर हामीले पनि रोप्ने भन्ने योजना लिएर बनाएको छौँ सर।
रोपौँ रोपौँ, तर कहाँ रोपौँ भन्ने छ है।
हजुर, त्यही नै सरसँग भेटेर चाहिँ कुन ठाउँमा रोपौँ, हजुर, कसरी रोपौँ भन्ने नै सल्लाह गर्न आएको सर।
अर्काको जग्गामा रोप्दा रोप्दा मुद्दा पनि आउँदो रहेछ घरिघरि। अब त्यही त, रोप्नु त रोप्ने, कहाँ रोप्ने, कतिवटा रोप्ने भन्ने चिज हो होइन।
यस्तो छ हाम्रो।
अब हामी आफै पनि रोपिरहेको हुन्छौँ होइन, थुप्रै रोपिरहेको हुन्छौँ। अब तपाईँहरू पनि आउनुहुन्छ भने ठिक छ, तर सँगै मिलेर रोप्नुपर्छ। कुनै दिन रोप्नुपर्छ, म आह्वान गर्छु होइन।
अनि मेयर साहब यस्तो छ,
के अरे स्याटरडे गर्छौँ हामी, र स्याटरडे त्यो हाम्रो वृक्षारोपणमै तपाईँहरू पनि सहभागी बन्नु भने राम्रो।
मेयर साहब यस्तो छ, यो अस्ति विश्व वातावरण दिवस थियो नि, अब यो अवसरमा चाहिँ हाम्रो नेपालभरिबाट विभिन्न ठाउँमा यसरी वृक्षारोपण गर्दैछौँ।
के छ र?
अब भुइँ छौँ, भूमिपुत्र बनौँ भन्ने त्यो एउटा सोचाइ लिएर ठाउँ ठाउँमा गरेकोले अब यो पूर्वमा पनि दुई चारवटा हाम्रो संस्थाको मेम्बरहरू मिलेर लगभग 400-500 जना कहाँ गरौँ, धेरै टाढा पनि जान सकिँदैन।
ठिक छ, हो हो,
यस धरान वरिपरि हजुरले यो ठाउँमा चाहिँ गर्नुहोस् भनेर भनिदिनु भयो भने लगभग हाम्रै 400-500 जना हुन्छौँ।
त्यही त। अब त्यो कहाँ गर्ने भन्ने कुरा अघि बिहान डिएफओसँग नि भेट भएको थियो, खै यता तलतिर कता देखाउँछु भन्दै हुनुहुन्थ्यो।
हजुरको प्रमुख
उहाँलाई मैले सोध्दै थिएँ क्या कहाँ गर्ने भनेर होइन। अब वृक्षारोपण त गर्ने, तर कहाँ गर्ने होइन, ओपन स्पेस र फ्री स्पेसमा हामीले रोपिसकेको अवस्था छ भन्ने कुरा भनेको म देखाउँछु भन्दै हुनुहुन्थ्यो। हाम्रो सुनसरीको डिएफओसँग पनि म लिङ्कअप गराउँछु नि यहाँलाई।
यो हप्ता होइन अर्को हप्ता चाहिँ सम्भव भयो भने हजुरको अब सेड्युल मिलाएर बुधबार या बिहिबार चाहिँ गर्न सक्यो भने हामीले पनि अब हाम्रो इच्छा
ठिक छ, गरौँ।
त्यही त, अहिले चाहिँ सरलाई यसो भेटघाट अनि सरसल्लाहको लागि जस हामी चाहिँ तपाईँले हामीलाई यो ठाउँमा चाहिँ रोप्नुहोस् भनेर होइन, हजुरले त्यो ठाउँ देखाइदिनु भयो भने चाहिँ जस
ठिक छ, ठिक छ, ठिक छ। हो त्यही त मैले पनि सोध्दैछु भनेको क्या, सरलाई फेरि देखाउँछु होइन, सरलाई फेरि देखाउँछु।
हामीले नि योजना बनाएर यति बिरुवा रोप्छौँ भनेर होइन, हामी पनि योजनाबद्ध।
हो त्यही मैले पनि सोच्दैछु भनेको क्या होइन।
हजुर 400-500 जनालाई
हामी पनि अब थुप्रो रोप्छौँ होइन, विश्वमै सबैभन्दा ठुलो प्लान्टेसन हामी गर्छौँ धरानमा होइन।
हजुर हो। धरानमा। हजुर
तपाईँहरूले भिडियोहरू हेर्नु भएको छ नि होइन, एभ्री विक एभ्री डे पनि हामी गर्छौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि स्पेसको कम भएकोले यसपालि फेरि कहाँ रोपौँ भनेर यसो घडी हेरिरहन्छु कि एक घन्टा बित्छ देख्दिनँ ठाउँ, अनि कहाँ गरौँ भन्दैछु। हुन्छ, म फाइन्ड आउट गर्छु नि कहीँ त्यस्तो स्पेस छ भने
यो बास
हजुर।
नदीको उतिर। तर कस्तो भने अब यहाँ चाहिँ यही वन एरियातिरै रोप्दा पनि हुने हो, तर अलरेडी त्यहाँ त फेरि ऊ छ है, त्यस्तो छ, अलरेडी त्यहाँ त फरेस्ट छ। त्यो चिज कहाँ रोप्नु, अर्काको जग्गामा रोपेर भएन कि म त सबै अर्काको जग्गामा रोप्ने कि भन्छु, खै यति धेरै मुद्दा आउँदो रहेछ यार, धाउँदा धाउँदा भइरहेछ। मेरो हो भन्छ, खै हो उसको हो कि कसको हो होइन।
मेयर साहबलाई थप्न चाहे, हामीले यो
ठिकै छ, त्यो कागजहरू ल्याउँदै गर्नु, सुन्दै पनि गर्छु, साइन पनि गर्दै गर्छु, ल सुन्दै गर्छु।
हाम्रो यो पूर्वाञ्चलमा पनि विगत 3 वर्षदेखि सबभन्दा बढी ब्लड डोनेसन गर्ने, हामीले बाढी पीडितहरूलाई विभिन्न सरसफाइ विभिन्न यस्तो सामाजिक कामहरू लगातार गर्दाखेरि अब यो वातावरण दिवसको अवसर पारेर यताउता सेड्युल बनाएर योपालि चाहिँ यसरी बिरुवा रोप्ने।
हजुर। कहाँनिर हो? एकैछिन ल, कहाँनिर हो यो?
15 नम्बर बिरनाल सिसोबारी।
सिसौबारी कहाँ?
यता बिरनाल 15 नम्बर।
खोलाको डिम त पर्दैन नि।
अलिक तलतिर।
खोलाको डिममा
ए, हाम्रो अलिक उतै माथि नै पर्छ।
ठ्याक्कै भन्नु है, नढाँटिकन।
खोलाको बिलदेखि बाटो छ, बाटोदेखि नै अलिक यता छ।
ओके, हजुर, सुन्दैछु सर, सुन्दैछु।
हाम्रो अस्ति दिदीबहिनीहरूले भिडियो एउटा फोटोहरू त देखाउनु भयो होला मेयर साहबले पनि सामाजिक कार्यहरू गरेको। अब मसँग भिडियो त थियो 5-7 मिनटको, तर मेयर साहबको अब समय त्यस्तो छैन, नत्र हामीले गरेको सामाजिक योगदानहरू हजुरलाई देखाउने त्यो इच्छा थियो।
ठिक छ हजुर, ठिक छ।
र अरू कार्यहरू पनि अब सँगै सहकार्य गर्दै परमेश्वरको मण्डली र अब धरान नगर सहकार्य गर्दै गर्न पाए अझ हामी आभारी हुन्थ्यौँ, खुसी हुन्थ्यौँ। योपालि पनि अब हामी चाहिँ आयोजना चाहिँ हामीले आफै गर्ने र हजुरको चाहिँ अब सहकार्यमा,
ठिक छ हजुर।
सहकार्य नगरपालिका।
हजुरको प्रमुख अतिथ्यमा र हजुरले देखाइदिनु भएको क्षेत्रमा
म तपाईँहरूलाई अन्य अन्य पालिकातिर पनि तपाईँहरूले ट्राई गर्नुहोस् है भन्ने सल्लाह दिन्छु है म। कता कता हाम्रो के अरे वृक्षारोपण हाम्रो चाहिँ अब 70% फरेस्ट हो होइन, टोटल के अरे एरियाको।
हजुर।
अनि अब त्यो व्यक्तिगत जग्गामा त हामीले फेरि फरेस्ट बनाउने अधिकार भएन। र जति सार्वजनिक छ त्यसमा चाहिँ 70% चाहिँ अब होइन तपाईँको चाहिँ नि गरिराखेका छौँ। पानीको मुहान क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ अलिकति राम्रो खालको लाउन पाए होइन हुन्छ, गरौँ हजुर है।
हजुर।
मैले यति भन्न भ्याएँ अहिले है त।
मेयर साहबले कसरी हामीले तालिका मिलाउनु, कसरी सम्पर्क गर्ने,
त्यो चाहिँ मैले अहिले भन्न अलिकति सक्दिनँ हजुर। ल अहिले नै चाहिँ भन्न म सक्दिनँ त्यत्रो त्यो के अरे लाइक अब ए एकछिन है, एकछिन है।
अर्को हप्ताको बुधबार बिहिबार।
यो स्याटरडे अर्को हप्तामा भ्याउँदिनँ, यो हप्ता पनि ऊ हुन्छ होला, अलिक सम्पर्कमा रहौँ न, हुन्न?
हजुर हजुर, कसरी सम्पर्क गर्ने
सम्पर्कमा त फेरि कसरी रहने, यहाँ अगाडि हाम्रो के अरे सचिवालयबाट उ गरेर रहनुपर्छ है, त्यो गरौँ न ल।
सचिवज्यू?
अब यो 1 गते हामी के गर्छौँ भन्ने कुरा पनि दिनुको लागि अहिले गरिसकेको छुइनँ, टु बिजी हुन्छु कि। 8 गते हाम्रो के अरे बिजी छ, त्यो के अरे एउटा गार्डन हस्तान्तरण छ, त्यस पछाडिको कुनै एउटा उसमा निकाल्नुपर्छ ल।
ए
सम्पर्कमा रहौँ, केही छैन है। ल हुन्छ, के छ दिदीबहिनी ए दाजुभाइको? ल ल्याउनुहोस् हजुर, बस्नु बस्नु सर, बस्नु, हतार नगरौँ, भर्खर आएको तपाईँ है।
हुन्छ।